एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
कालिम्पोङ जिल्ला बनेर त हामीले सोचेको थियौँ यहाँको मानिसलाई काम गर्नु सुविधा हुन्छ होला, हरेक कुरामा सुविधा मिल्छ होला भन्ने सोचेको थियौँ, तर त्यो त होइन रहेछ। यहाँ त उल्टा झन् के अरे करप्सनको बाढ आयो नि। पहिला अलिअलि हुन्थ्यो भने अहिले दिन डबल घुसखोरी चल्यो। त्यो घुसखोरी चाहिँ कस्तो भनेदेखिलाई यस्तो यस्तो हालत भयो यहाँनिर कि घरि कोही बेला एउटा पर के भन्छ, कोही बेला घरि एउटाले के भन्छ, घरि अर्कोले के भन्छ। यहाँसम्म कि रेजिस्ट्रेसन डिपार्टमेन्टमा कुनै कागजै बेगर पनि पावर अटर्नी दिने कुरा रेजिस्ट्रेसन डिपार्टमेन्टले गर्दैछ। मैले त्यहाँनिर गएर त्यहाँको अधिकारीलाई सोधेँ, पावर अटर्नी कुनै मान्छेले कसैलाई दिँदैछ भनेकोलाई चाहिँ त्योमा त त्यो जमिन कसको हो, त्यो मदरल्यान्ड कसको हो, कसको नाममा छ कि छैन, त्यो सम्पूर्ण जानकारी हुनुपर्ने। History of property, map of property, record of right and total area of the property भनेर त्यहाँनिर लेखेपछि त्यसको बादमा चाहिँ पावर अटर्नी दिने सिस्टम छ। तर यहाँ कालिम्पोङमा त बित्थाको एउटा नक्सा देखाएर, जमिनको त्यो साइड म्याप देखाएर नै पावर अटर्नी जुन बनाइएको छ, बडा अचम्म कुरा, जुन कुरालाई हामीले कहिले पत्याउनै नसक्ने कुराहरू भइरहेको छ। मैले भन्दैछु, रेजिस्ट्रेसन डिपार्टमेन्टले मलाई च्यालेन्ज गरोस्, म माथि मुद्दा लगाओस्, खालि यो यस्तो कागजमा चाहिँ यसलाई चाहिँ यो पेपर देखाएर चाहिँ यदि पावर अटर्नी मणिचन्द्र प्रधानको छोरालाई, प्रज्वल प्रधानलाई चाहिँ दिएको पावर अटर्नी यो लिएर मैले एउटा च्यालेन्ज गरेको थिएँ। यसको लागि तिम्रो nature of history of property के हो, म्याप अफ प्रपर्टी के हो, रेकर्ड अफ राइट छ कि छैन उसको नाममा भनेर सोद्धाखेरि उसले यहाँनिर अब यो हामीलाई यो तपाईँले जुन लेखेको छ यसको हाम्रो पावर छैन, त्यसले गर्दा तपाईँले यो चाहिँ यहाँ रिप्लाई दिएको छ रेजिस्ट्रेसन डिपार्टमेन्टले। गल्ती भयो। मैले त्यो वकिल भाइलाई पनि सोधेँ, अरे भाइ तपाईँ त वकिल मान्छे, किन यस्तो यस्तो घटिया कागजमा ऊ जमिनको मालिकले होइन र पनि मालिक हो, राइट के अरे जेनरल पावर अटर्नी बनाइदिनु भएको भन्दाखेरि त्यो भाइले मलाई के भन्नुभयो भने, दाजु गोजामुमोको लिडरले भनेर गर्दा गर्नु पर्यो, अन्त गोजामुमोको लिडरले अर्काको जमिन मेरो हो भनिदियो भने गर्नु, यो गलत कुरा हो, यो सही होइन। मैले बार बार भने यो चिज गलत हुँदैछ। यहाँ मैले त्यसो बादमा कलकत्तामा लेखेको छु। कलकत्तामा स्टेट पब्लिक इन्फर्मेसनलाई additional director and additional CSR West बेङ्गाललाई मैले चिठी लेखेको छु। यो प्रकारले कालिम्पोङको रेजिस्ट्रेसन डिपार्टमेन्टमा यस्तो झुटा कागज दिएर एउटै कागजमा तिनवटा नाम छ, घरि बाउको नाम रत्नम छ, घरि नाम कोनि के छ गरिरहेको छ। यस्तो खालके डुप्लिकेसी काम कालिम्पोङमा हुँदैछ र यो कामको विरोधमा मैले बार बार हामी कम्प्लेन गर्दैछौँ र साथै यो पनि बताउँदै जाँदैछु, तपाईँहरूको हातमा त मोबाइल छ, इन्टरनेट छ, तपाईँले अहिले हेर्नुहोस्, कसैले यस्तो कागज दिएर कसैलाई जमिन किनबेच गर्नु सक्दैन भन्ने कुरा चाहिँ सुप्रिम कोर्टले भन्यो। सुप्रिम कोर्टले यो कुरा भन्यो कि यदि कसैले पावर अटर्नी लिएको छ भनेदेखिलाई त्यो पावर अटर्नीले चाहिँ यस्तो प्रकारले डिड बनाइदिनु, रेजिस्टर did गरिदिनुपर्छ, यस्तो प्रकारले रेजिस्टर did गर्नुपर्छ। र यही सिएनआई चर्चकै जमिनमा आनन्द कुमार प्रधानलाई चाहिँ तपाईँले यसरी डिड बनाइदिनु भयो, आनन्द कुमार प्रधानलाई यसरी डिड बनाइदिनु भयो, सोलमी सम्पु प्रधानलाई यसरी डिड बनाइदिनु भयो र छियो छिरिङ लेप्चालाई पनि यसरी नै डिड बनाइदिएर तपाईँले उनीहरूको नाममा पर्चा जारी गर्नुभयो। तर सँगैमा अरू त्यहाँ बस्नेहरूको नाममा एउटा पनि त्यस्तो कागज बनाइएन। र दुःख लाग्दो कुरा चाहिँ के हो भनेदेखिलाई यसरी यदि अरूलाई आफन्तलाई यसरी डिड गर्नु सक्छ भनेदेखिलाई अरूलाई पनि दुःख नदिएर यस्तो खालके सेल did बनाएर दिनु सक्नुपर्ने थियो। तर अरूलाई चाहिँ पैसा थापेर सेल did नबनाउने यस्तो प्रक्रियाको त विरोध गरेका। हामीले कुनै पनि क्रिस्चियन्सको विरोध गरेको होइन, हामीले कुनै पनि क्रिस्चियन्सको विरोध गरेको होइन। हामीले विरोध गरेको चाहिँ यो सिस्टमको। यदि आफ्नो पर्यो भनेदेखिलाई यसरी सेल did गरेर बनाएर दिने, आफ्नो पर्यो भनेदेखिलाई यसरी सेल did बनाएर दिने, यसरी बनाएर दिने, अन्त यस्तो सेल did बनाएर यदि दिएर चाहिँ आफ्नो नाममा जमिन बनाउँछ भन्नु केही छैन। ठिक छ, यो सही कुरा हो, तपाईँको नाममा पावर अटर्नी थियो तपाईँले भन्नु। तर यही कुरा चाहिँ तपाईँले त हाम्रो उसलाई त दिनु भएन नि त, सोनाम लोतेन कार्थकलाई तपाईँले दिनु भएन, यसोबा कार्थकलाई दिनु भएन, यसोबा कार्थकलाई दिनु भएन, ओमलेन कार्थकलाई दिनु भएन, उसलाई त यस्तो दिनुभयो नि त। उसलाई चाहिँ यस्तो दिएर चाहिँ तपाईँले झुटो कुरा गर्नु हुँदैछ नि त सिएनआईको मालिकहरूले। र हाम्रो प्रश्न यहाँ छ, गर्छौ भने जसरी गर्छौ दिन्छौ भने यसरी देऊ, यसरी तिमी साँचो छौ भने कागज यसरी बनाइदेऊ। किन यस्तो कागज बनाइदिँदैछौ? किन यस्तो मात्रै बनाएर दिँदैछौ? किन यस्तो बनाएर दिँदैछौ? किन यस्तो बनाएर दिँदैछौ? किन यस्तो बनाएर दिँदैछौ? बडा अचम्म कुरा। यसले गर्दाखेरि हामी यस ठाउँमा यो कुरा गरिरहेको छौँ। जति बेला उसको आफन्तहरू पर्छ त्यति बेला चाहिँ सुलमी सम्पु प्रधानलाई बाकायदा पैसा लिएर किनबेच गरेको did बनाइदिने, आनन्द प्रधानलाई did बनाइदिने, सुलमी सम्पुलाई त एकदम स्कुललाई राम्रो सहायता गर्यो, त्यसले गर्दा हामी उसलाई गिफ्ट बनाइदिने। छेउ छिरिङलाई चाहिँ के गर्यो उसले? भारी बोक्यो तिम्रो, जसले गर्दा चाहिँ उसलाई चाहिँ तिमीले 8 डेसिमल फेरि did बनाएर दियौ। प्रश्न यहाँ मात्रै छ। यसले गर्दा म सम्पूर्ण ती जनसाधारणलाई तपाईँहरूले सिपिएमले गल्ती गर्यो भनेर सिपिएमको विरुद्ध जुन एउटा तपाईँहरूले जनमत गर्नु हुँदैछ, सिपिएमले यो गरेको, सिपिएमले अन्याय गरेको होइन। सिपिएमले भनेको चाहिँ सुप्रिम कोर्टको भनाइ अनुसार कसैलाई यस्तो कागजले बिल्डिङ बनाउनु दिनु हुँदैन, कसैलाई यस्तो कागजले यो कागजमा चाहिँ बिल्डिङ प्लान पास हुँदैन, कसैले यो कागजमा चाहिँ किनबेच गर्नु हुँदैन, कसैले चाहिँ यस्तो कागजमा या मणिचन्द्र प्रधानलाई यो कागज दिएको छ। मणिचन्द्र प्रधान त्यो स्कुलमा वर्षौं वर्षौं काम गरेको त उसलाई पनि यसरी दिनु नि, सुलमी सम्पुलाई दिएको जस्तो दिनु नि त, किन नदिएको? यसरी बेच्नु नि त, किन नबेचेको? तर अहिले गएर चाहिँ सबजना मिलेर सिपिएम पार्टीले यो गर्यो अरे, सिपिएम पार्टीले के गर्यो अरे। सिपिएम पार्टी गरिब मान्छेको पक्षमा छ। यदि मणिचन्द्र प्रधानलाई यसरी एग्रिमेन्ट गरे त्यो भन्नु केही छैन। यदि यसोवा सिमिकलाई यसरी गरेर दियो भने हाम्रो भन्नु केही छैन, हामी केस विथड्र गर्छौँ, कलकत्ताबाट केस विथड्र गरिदिन्छौँ। तर अन्याय भयो नि त, तिम्रो आफन्तलाई चाहिँ यसरी गर्छौ, जो चाहिँ टाढो छ उसलाई चाहिँ यसरी ठग्छौ, यो त भएन नि भनेको मात्रै हो नि। र अब अझै पनि तपाईँहरूको सामने के भन्नु गइरहेको छु भने मणिचन्द्र प्रधानलाई दिएको दिने मान्छे यहाँहरू हेर्नुहोस्, यो कसलाई दिएको, ममता छेत्रीलाई दिएको, कसले दिएको, को हो यहाँ दिने मान्छे हेर्नुहोस्। यहाँ हेर्दा हुन्छ कसलाई दिएको छ, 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 यहाँ हेर्दा हुन्छ कसलाई दिएको छ। यहाँनिर 3-4 जना मान्छे यो जमिनमा हाम्रो पावर अटर्नी छ भन्दैछ।
कोही बेला ओटी आदेन, यो ओटी आदेन, कोही बेला जाइन लेप्चा, यी जाइन लेप्चा, कोही बेला एनआर प्रधान, कोही बेला एनआर प्रधान, फेरि एनआर प्रधानलाई दिँदा चाहिँ फेरि जाइन लेप्चा, फेरि ऊ आफै पनि फेरि अटर्नी भन्दैछ। र प्रश्न यहाँ आउँदैछ जनसाधारण छेउमा, तपाईँहरू एउटा ज्ञानी बुद्धिमानी शिक्षित मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले यस प्रकारले गलत काम गर्नु भएन। मणिचन्द्र प्रधानलाई को विरोधमा हामी भनेको होइन, प्रबलको विरोधमा हामीले गरेको होइन, न नोएलको विरोधमा गरेको हामीले, न छियो छिरिङको विरोधमा गरेको, न शिवा कार्थकको विरोधमा गरेको हो भनेदेखिलाई यो सिस्टमको विरोधमा योहरू चाहिँ जमिनको मालिक होइन। र म के भन्छु भनेदेखिलाई रेजिस्ट्रेसन डिपार्टमेन्टले जति बेला यिनीहरूलाई गर्छ या म्युनिसिपालिटीले जति बेला यिनीहरूको बिल्डिङ प्लान पास गर्छ, उनीहरूले यो कुरा चेक गर्नु पर्थ्यो। यो चिजमा कहिले पनि बिल्डिङ प्लान पास हुँदैन थियो, यो प्लानमा कहिले पनि बिल्डिङ प्लान पास हुँदैन थियो, यो कागजको टुक्रामा बिल्डिङ प्लान पास कहिले हुँदैन थियो। र आज सीएनआई लाई हामीले या सीएनआई को विरोधमा गएको होइन, त्यहाँ गरिब मान्छेले घर बनाएर बसेको त्यसलाई हटाउनु पर्छ भनेको होइन, तर कोर्टमा त सीपीएम पार्टीले जित्यो नि त, तपाईँलाई प्रुफ गरिदियो नि, तपाईँहरूले दुई नम्बरी गर्दैछ, तपाईँहरूको आफन्तलाई, भानिजलाई, साडु भाइलाई, साडु दाजुलाई, सालीलाई, मामालाई, माइजूलाई तिमीले बाँड्दैछौ नि, त्यसको विरोध गरेको। यसले गर्दा यहाँनिर डिस्ट्रिक्ट मेजिस्ट्रेट लेखेको छ, म नगरपालिकालाई पनि भन्दैछु, डिस्ट्रिक्ट मेजिस्ट्रेट लेखेको छ, जति पनि हामी तारा सुन्दासले सीपीएम पार्टीको पक्षमा तारा सुन्दासले त्यहाँनिर किनबेच भएको जमिनको नम्बर दिएर भनेको छ, यसमा लेखेको छ, तपाईँहरूले देखाउँदैछु, यहाँ लेखेको छ, जसले घर बनाएर तारा सुन्दास जसको नाममा कम्प्लेन गरेछ उसको नाममा पक्का कागज पत्र छ कि छैन, यस्तो छ कि छैन, यस्तो छैन भनेदेखिलाई कहिले पनि उसले आफ्नो जमिन भन्नु सक्दैन। यसैले गर्दा पैसा हाल्नेहरूसँग हाम्रो मन दुखाइ केही छैन, रिस पनि छैन, केही पनि छैन। तर यदि कुनै प्रकारले, आज पनि भन्दैछु, नगरपालिकालाई भन्दैछु, हामीले नगरपालिकालाई छोडेका छौँ, हेर्दैछौँ नगरपालिकाले के गर्छ, तर गोटी त हाम्रो हातमा छ है। यहाँ लेखिसकेको छ, हाइकोर्टको अर्डर अनुसार जुन इन्क्वायरी भयो त्यसमा लेखेको छ कि कालिम्पोङ म्युनिसिपालिटीले जति पनि यो घरको नम्बरहरू दिएको छ, यो जमिन उसको हो कि होइन, जमिनको मालिक को हो, त्यो जसको आरओआर छ कि छैन, उसले त्यो खजाना तिरेको छ कि छैन, सम्पूर्ण रिपोर्ट अब म्युनिसिपालिटीले हेर्नु पर्यो। यो सबलाई म्युनिसिपालिटी हेर्नु पर्यो, होइन भनेदेखिलाई त फेरि म्युनिसिपालिटीलाई हामी तान्ने पक्षमा छौँ नि। फेरि चाहे जुनसुकै पार्टी किन नहोस्, नेता हो भन्ने बित्तिकै नेताले जे गर्दा पनि हुन्छ, सत्तामा आयो भन्ने जे पनि गर्दा हुन्छ। अरे काहीँ न काहीँ त प्रजातन्त्र छ, लोकतन्त्र छ, यहाँनिर कानुन छ। र हामीले हाइकोर्टमा केस गरेका छौँ। फेरि पनि भन्दैछु, जति चाँडो भन्दा चाँडो यो केसमा नगरपालिकाले आफ्नो पोजिसन क्लियर गरेन भनेदेखिलाई हामी नगरपालिकालाई पनि केस गर्छौँ। लेखेको छ आदेश। र म भन्दैछु, कसैको विरोध गरेको होइन, यदि तिम्रो आफन्तलाई चाहिँ यसरी बनाएर दिन्छौ भनेदेखिलाई सबलाई बनाएर देऊ, हाम्रो भन्नु केही छैन। जति त्यहाँ 83वटा 90वटा घर बनाएर मान्छेहरू बसेको छ, गरिब मान्छे बसेको छ, त्यसको त्यो क्रिस्चियनहरू पनि गरिब छ, त्यसलाई देऊ, पर्चा बनाइदेऊ, हामी सलाम गर्छौँ। हामीले कहिले पनि यो भनेनौँ। तर तिमीले जुन चाहिँ तिमीसँग डुल्ने बिहान र बेलुका घुम्नेसित तिमीले जुन जमिन दिँदैछौ नि, त्यसको पो विरोध गरेको त। त्यसले गर्दा सीपीएम पार्टी अझै पनि डङ्काको चोटमा भन्दैछ, हामीले जित्यौँ, यो आदेश हेर्दा हुन्छ। उसको सीएनआई को वकिलले हाइकोर्टमा भन्यो, तारा सुन्दासले भनेको केसहरू जतिजना छ, जतिवटा केस लागेको छ, त्यो केसहरूमा 4-5 पाँचवटा चाहिँ हाम्रो हो, अरू चाहिँ हामीलाई याद छैन भनेको छ है। हामीले गल्ती गरेको भएदेखिलाई चाहिँ तपाईँले हामीलाई कहिले बाँधिसक्ने, कहिले छाला काट्ने? सीपीएम पार्टी तपाईँलाई चुनौती गर्दैछ। तपाईँको लयरले, तपाईँको पास्टर बाउ त्यहाँ हुँदाखेरि तपाईँको लयरले मान्यो कि उसले भनेको जुन 70वटा जग्गा छ त्यसमा बाँकी हाम्रो छैन, हाम्रो 5वटा 6वटा छ, त्यो चाहिँ हाम्रो हो आफ्नो, हामी त्यसको कागज दिन्छु। दिएको छैन है कागज।
कागज दिएको छैन है तपाईँ सिरियस। अब म फेरि कुरा गर्दैछु नि, आज त मैले क्रिसमस पर्खेँ, त्यसले गर्दा क्रिसमस बिचराहरूको मुड खराब नहोस् भनेर, तर क्रिसमस सकियो। अब त्यसले गर्दा म तपाईँलाई भन्दैछु, अन्याय गर्नु छोड्नुपर्छ। पापको डर राख, पापको डर राख। त्यसले गर्दाखेरि म अरू केही नभनिकन यही भनेर जाँदैछु। चाँडै नै नगरपालिकालाई हामी ल्याउँछौँ नक्सामा, हेर्दा हुन्छ। को को चाहिँ खास पावर अटर्नी दिएको, कसलाई दिएको छ हौ, यो त बुझ्दै सक्ने भएन। यी पावर अटर्नी कसलाई कसलाई दिएको? यस्तो खालके दुई नम्बरी कामको हामी सिपिएम पार्टी घोर भर्त्सना गर्छौँ। साथै अहिले पनि आगाह गर्दैछौँ, अहिले पनि आगाह गर्दैछु उनीहरूलाई, तपाईँहरू होसमा आऊ, होसमा आएन भने लाज हुन्छ, समाजमा लाज हुन्छ, याद दिइराख। सधैँ आफ्नो सत्ता बस्दैन, सधैँ आफू राजा हुँदैन है। जुन दिन राजाको सत्ताबाट झर्छौ नि, त्यति बेला पग्ला कुकुरले खेदे जस्तो खेद्छ। यसले गर्दा डर राख, परमेश्वरको डर राख, नत्र भनेदेखिलाई तिम्रो पनि हालत त्यही हुन्छ।
सपनों से भी सुंदर घर हो अपना, पीआरएम बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। पीआरएम और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसेट। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए